हेलो साथीहरू, आज म तपाईहरुलाई टेक्निकल दाजु जस्तो लोगो कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। अनि हाम्रो टेक्निकल गुरुजी, ए सरी टेक्निकल दाई त सुन्नु नै भएको होला दाजु, उसको जस्तै लोगो हामी फोनबाट कसरी बनाउन सक्छौँ भन्ने कुरा सिकाउन गइरहेको छु। सुरुमा त तपाईले पिक्सल ल्याब भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। पिक्सल ल्याब एप डाउनलोड गरिसकेपछि प्ले स्टोरबाट त्यसलाई ओपन गर्नुहोस्। त्यसलाई ओपन गरिसकेपछि तपाईले अगाडि बनाउनु भएको चिजहरू यसरी सो गर्छ। अब यसरी सो गरेपछि तपाईलाई यो नचाहिएपछि तपाई यहाँनिर डिलिट गर्न सक्नुहुन्छ। डिलिट कसरी गर्ने त? यहाँ गएर यसरी डिलिट गरिदिनुहोस्। डिलिट गरिसकेपछि इमेज लिनुहोस्। अब तपाई फ्रम यो लेयरको अप्सनमा गएर अनि कलरमा जानुहोस्। कलरमा गइसकेपछि तपाई त्यो टेक्निकल गुरुजीको ब्याकग्राउन्ड कस्तो छ त्यो लोगोको त्यो चुज गर्नुहोस्। म यहाँ मिलाउँदैछु, यस्तै यस्तै छ। त्यसपछि तपाई एमा थिचेर अनि तपाई यहाँ प्लस आइकन देख्न सक्नुहुन्छ टेक्स्ट भन्नेमा, त्यसमा थिचेर अनि माथिको पेन्सिल भन्ने पेन्सिलको उयो छ त्यहाँ थिचेर फेरि पेन्सिलमै थिच्नुहोस्। अनि तपाई यहाँनिर अब टी हुन्छ टेक्निकल दाजुमा टी हुन्छ भने टी लेख्नुहोस्। टी लेखेपछि ओके दिइदिनुहोस् अनि यसलाई बढाउनुहोस्। बढाउनुको लागि साइडमा साइज लेखेको छ त्यसलाई थिच्नुहोस्। त्यसलाई धेरै बनाउनुहोस्, ठुलो कत्रो चाहिन्छ, राइट गर्नुहोस् अनि त्यसलाई बिचमा ल्याउनुहोस्। बिचमा ल्याइसकेपछि इमेज साइजमा गएर स्क्वायर प्रोफाइल पिक्चर भन्नेमा लिनुहोस्, ताकि तपाईँ युट्युबको त्यो लोगोमा हाल्न सजिलो होस् भनेर। अनि तपाईँ यहाँ फन्ट भन्नेमा भन्छ, फन्टमा जानुहोस्। फन्टमा गएपछि अब त्यो टेक्निकल दाजुको कुन फन्ट हो, सिएच, यहाँनिर सिएचए के के भनेर एउटा फन्ट छ, यही त्यो फन्ट लिनुहोस्। लिइसकेपछि ठिक्क राख्नुहोस्। राइज कलरमा गएर कुन कलर लगाउनु हो, यो कलर छ, हो यो कलर लगाइदिएँ मैले। ओरेन्ज छ, ओरेन्ज तपाईँ मिलाएर लगाउनुहोस्। अनि त्यसपछि फेरि मैले ठुलो बनाएँ ताकि यो अलिक राम्ररी देखियोस् भनेर। अनि त्यसपछि फेरि त्यही टेक्स्टमा गएर त्यही गरेर पेन्सिलमा गएर अनि फेरि डी लेखिदिनुहोस्। हामीले यो टिडी एकै ठाउँमा लेख्न सक्थ्यौँ, तर छुट्टै किन लेखेको, छुट्टै लेखेपछि अलिक राम्ररी देखिन्छ। अब यसलाई यसको पनि साइज बढाइदिनुहोस्। साइज बढाएपछि मिलाएर राख्नुहोस्। मिलाएर राखेपछि फन्ट भन्नेमा जानुहोस् अनि यहाँनिर CHUNKFIV भन्ने छ फन्ट, त्यो लिनुहोस् अनि त्यसलाई मिलाएर राखिदिनुहोस्। दुईजना थिच्दै मिलाउँदै गर्नुहोस्। मैले मिलाइसकेँ। अब मिलाइसकेपछि त्यहाँनिर सेप भन्नेमा जानुहोस् अनि सेप लिनुहोस्। त्यहाँनिर कलर भन्ने हुन्छ, कलरमा रेड लिनुहोस् अनि राइट गरिदिनुहोस्। राइट गरेपछि यसलाई मिलाएर रेक्टेङ्गल भन्दा नि पुरै रेक्टेङ्गल साइजमा राखिदिनुहोस्। अनि त्यसपछि ठिक्क मुनि त्यसको मुनि राखिदिनुहोस्। राखिदिइसकेपछि त्यसको साइजहरू मिलाउनुहोस्। मैले मिलाएँ। अब त्यसपछि तपाईँ फेरि सेप्समा जानुहोस्। त्यसपछि तपाईँको ब्याकग्राउन्डको जुन कलर छ त्यो कलर लिनुहोस्। त्यो कलर अघि तपाईँले चुज गर्नुभएको थियो, त्यो अगाडि नै आइपुग्छ, मैले चुज गरेँ। अब यसलाई स्क्वायर होइन ट्रायङ्गल सेप दिनुहोस्। ट्रायङ्गल सेप राइट गरिदिनुहोस्। अब यसलाई घुमाउनुहोस्। घुमाउनु कसरी, त्यहाँनिर एउटा बटन हुन्छ हो यहाँ साइडमा घुमाउनुहोस्। घुमाइसकेपछि हो यसरी राखिदिनुहोस्। यसलाई अलिक राम्रो बनाउनु, लामो बनाइदिनु। लामो बनाएपछि साइडमा राखिदिनु। एकतिरको तिरको भयो। अब अर्कोतिर पनि त्यस्तै गर्नुहोस्। सेप लिनुहोस्, पछाडिको ब्याकग्राउन्डको कलर लिनुहोस् अनि ट्रायङ्गल लिनुहोस्, घुमाउनुहोस्, लम्बाइ बनाइदिनुहोस् ताकि राम्ररी हाल्न सकौँ भनेर ठिक्क मिलाएर राख्नुहोस्। अनि तपाईँ के गर्नु भने फेरि एमा थिचेर प्लसमा थिचेर त्यसरी नै टेक्निकल लेखिदिनुहोस्, TCHNICAL technical लेखेँ मैले, सरी, टेक्निकल लेखेपछि सिधै त्यसलाई थिचेर लिएर राखिदिनुहोस्। राखिदिएपछि फन्टमा जानुहोस्। फन्टमा अब कुन फन्ट राख्नुहुन्छ, मैले यो राख्दै यो राख्नुहोस्। अनि होस् यो राख्दै तपाईँ कुन फन्ट राख्नुहुन्छ मिलाएर राख्नुहोस्। अनि कलरमा गएर येल्लो चुज गर्नुहोस्, राइट। यति भइसकेपछि फेरि प्लस आइकनमा गएर एमा गएर टेक्स्ट प्लस भन्नेमा आइकनमा अनि फेरि पेन्सिलमा थिचेर दाजु लेखिदिनुहोस्। दाजु लेखिदिइसकेपछि ओके थिच्नुहोस्। अनि त्यसलाई फेरि तानेर तानेर ल्याउनुहोस् अलिक ठुलो पारेर। अनि त्यसलाई कलर दिनुहोस् येल्लो नै। अनि त्यसपछि फन्टमा जानुहोस्। फन्टमा अघि जुन माथिको जुन राख्नुभएको थियो त्यो राख्नुहोस्, टेक्निकललाई जुन राख्नुभएको थियो त्यो राख्नुहोस्, त्यसलाई सानो बनाउनुहोस्, त्यहाँ राखिदिनुहोस्। हाम्रो लोगो रेडी भयो। यदि तपाईँलाई यो लोगो राम्रो लाग्यो अनि यस्तै खालको जानकारी पाउन चाहनुहुन्छ भने सब्सक्राइब र त्यो साइडको बेल आइकनलाई दबाइदिन नबिर्सिनुहोला। हवस्, आजलाई यति नै, अर्को पालि भेट्ने नै छु। धन्यवाद।
To my light, did you feel us? Another star, you fade away.